सबैमा कोनिचिवा, नमस्कार। आजको लेसनमा भने म तपाईहरुलाई मिन्ना नो निहोङ्गोको लेसन 1 है, लेसन 1 को मिनिङहरू पढाउन जाँदैछु। आजबाटको क्लास झनै इम्पोर्टेन्ट भएर गएको छ, सबैले ध्यान दिएर हेर्नु होला है। म सधैँ क्लासमा पनि भन्ने गर्छु विद्यार्थीहरूलाई है, मान्छेको शरीरमा एउटा ब्याकबोनको काम चाहिँ जापानिज भाषामा चाहिँ मिनिङले गर्छ है। जबसम्म तपाईले जापानिजमा मिनिङहरू कण्ठ पार्नुहुन्न तबसम्म तपाईहरु जापानिज भाषा इम्प्रुभमेन्ट हुँदैन है। जापानिज भाषा इम्प्रुभ गर्न र छिटोभन्दा छिटो जापानिज बोल्नको लागि तपाईलाई सबैभन्दा इम्पोर्टेन्ट के हुन आउँछ? मिनिङ। त्यही भएर अबबाट मैले तपाईलाई प्रत्येक लेसनको मिनिङहरू लेखाइदिन्छु, त्यो मिनिङहरू कण्ठ पार्दै जानु होला है। तपाईले जस्तै जापानिज भाषामा मिनिङ मात्र कण्ठ पार्नुभयो भने सपोज तपाई जापान आउनुभयो, कुनै एउटा सुपर मार्केटमा जानुभयो है, तपाईलाई केही अब किन्न पर्यो, सपोज तपाईलाई अन्डा किन्न मन लाग्यो, तपाईलाई ग्रामर लाएर बोल्न आएन भने पनि तपाईले सपमा गएपछि थामागो ओनेगाइसिमास अथवा थामागो प्लिज, अलिक जापानिजहरूको यो प्लिजहरू अथवा यो कुनै टोन चाहिँ अलिकति अब प्रष्ट चाहिँ अब यिनीहरूले हामीले भनेको बुझ्दैन, किनकि यिनीहरूको ठ्याक्कै हाम्रो जतिवटा हामीले हाचोन गर्छौँ हाम्रो जुन उच्चारण यिनीहरूले सक्दैन। तर पनि तपाईँले सुपमा गएर थामागो प्लिज अथवा थामागो ओनेगाइसिमास भन्यो भने ए किनकि यसले अन्डा किन्न आएछ भनेर बुझ्छ, किनकि नर्मली मान्छे सुपर मार्केटमा चाहिएको सामान किन्न जान्छ नि त। त्यही भएर तपाईँलाई मिनिङ मात्र थाहा छ भने पनि तपाईँलाई जापानमा आएर स्टार्टिङ फेजमा तपाईँ सुपर मार्केटमा जाँदाखेरि तपाईँलाई एउटा एउटा आइटम मात्र तपाईँलाई मिनिङ मात्र थाहा छ भने पनि तपाईँले किन्न सक्नुहुन्छ। त्यही भएर मैले भन्न खोजेको तपाईँ जापान आउन चाहनुहुन्छ अथवा जापान भाषा सिक्न चाहनुहुन्छ भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको मिनिङ है। आजबाट म तपाईँलाई त्यही मिन्ना नो निहोङ्गोको लेसन वाइज मिनिङहरू लेख्दै जानेछु। प्रत्येक लेसनमा सिकाएको मिनिङहरू कण्ठ पार्दै जानुहोला। अब म तपाईँहरूलाई लेसन वाइज अब मिनिङहरू सिकाउँदैछु, एकदम ध्यान दिएर हेर्नुहोला है। अब सबैभन्दा पहिला हेर्नुहोस् त लेसन 1 को मिनिङ है। अब यो चाहिँ मिन्ना नो निहोङ्गो है, हेर्नुहोस् त यो मिन्ना नो निहोङ्गोको लेसन 1 को भोकाबुलरी जुन मिनिङ है। अब मिन्ना नो निहोङ्गोको लेसन 1 मा सबैभन्दा पहिला के आउँदो रहेछ हेर्नुहोस् त। सबैभन्दा पहिला म भनेको आई, यसलाई के भन्दो रहेछ जापानिजमा हेर्नुहोस् त। तपाईँले अब हिरागाना जानिसक्नु भएको छ, वातासी। नेपालीमा पनि लेखिदिएको छु हेर्नुहोस् त, वातासी। वातासी भनेको के रहेछ? म, आई है। जापानिज भाषामा वातासी भनेको के रहेछ? म, आई। इङ्ग्लिसमा आई, नेपालीमा म, जापानिजमा वातासी। म भनेको के रहेछ? वातासी। अब म सक्यो, अब हामी भन्नु पर्यो है। अब हामीमा जानु पर्यो। हामी भन्दा के भन्दो रहेछ हेर्नुहोस् त, यहाँसम्म सेम छ है, वातासी, अनि त्यहाँदेखि के थपिदिने उता, यहाँसम्म सेम छ, अनि ताची थपिदिने हेर्नुहोस् त। अनि वातासी वातासी भइगयो, अनि वातासी ताची भनेको चाहिँ हामी के हो? उही है। हेर्नुहोस् त यहाँ पनि छ वातासी ताची, नेपालीमा पनि लेखिदिएको छु। अनि यहाँ के भयो? म नभएर यो हामी हैन, यहाँसम्म सेम छ है, वातासी म, वातासी ताची हामी। अब हेर्नु त नेपालीमा पनि लेखिदिएको छु है, आनाता। हेर्नु त आनाता भनेको चाहिँ तिमी अथवा तपाई है। यसलाई हेर्नुहोस् त तिमी अथवा तपाई, यसलाई इङ्ग्लिसमा यु भनौँ है। आनाता भनेको के रहेछ? तिमी अथवा तपाई, इङ्ग्लिसमा यु. अब आनोहितो हेर्नुहोस् त, आनोहितो यहाँ हेर्नुहोस् त, आनोहितो भनेको चाहिँ ठ्याक्कै कसरी भन्ने, जस्तै म यहाँ बसेको छु, त्यहाँ एउटा कुनै मान्छे छ है, आनोहितो भनेको चाहिँ त्यो मान्छे है, आनोहितो त्यो मान्छे अथवा ऊ उनी होइन जो छ त्यसमा त्यो जेन्डरले फरक पार्दैन। आनोहितो केटालाई भन्न सक्यो, केटीलाई भन्न सक्यो नर्मल्ली। आनोहितो दारी देशका ऊ त्यो मान्छे को होला? आनोहितो भनेको चाहिँ के हो? त्यो मान्छे, अथवा इङ्ग्लिसमा के that person है, that person भनेपछि त्यो मान्छे है नेपालीमा। अर्को छ आनोकाता है, हेर्नुहोस् त आनोकाता भनेको चाहिँ के बुझ्नुहोस् भने त्यो मान्छे नै हो, तर हामी पनि अझ मान्छे भन्दा चाहिँ हाम्रो व्यक्ति अलिकति पोलाइट हो नि त, त्यो व्यक्ति है। हेर्नुहोस् त सम्मानित मान्छे, अलिकति तपाईँभन्दा सम्मानित मान्छे। सपोज त्यहाँ कुनै एउटा अब तपाईँको एजले अलिकति ठुलो अथवा रेस्पेक्ट गर्नुपर्ने मान्छे भने आनो कातावा एतो सेन्सेई देश, आनो कातावा आनो इसिया देश मिताइना। अनि त्यो मान्छे चाहिँ अलिकति जो मान्छे चाहिँ तपाईँले देखाउनुहुन्छ त्यो मान्छे अलिकति पोलाइट गर्नुपर्ने है, अलिकति मोर पोलाइट के, आनो हितो भन्दा आनो काता चाहिँ पोलाइट, यति बुझ्नुहोस् है। आनो हितो भन्दा चाहिँ आनो काता चाहिँ पोलाइट है, बुझ्नुभयो नि। अब हामीले यहाँ कतिवटा पढ्यौँ, 1 2 3 4 5, हामीले 5वटा पढ्यौँ है। हेर्नुहोस् त, वातासी म, वातासी ताची हामी, आनाता तिमी अथवा तपाईँ, अनि आनो हितो त्यो मान्छे, अनि आनो काता त्यो व्यक्ति। अलिक के बुझ्नुहोस् भने उस्ता उस्तै तर अलिकति सम्मानित मान्छेलाई चाहिँ आनो काता भन्ने है। हामीले जम्मा कतिवटा पढ्यौँ, 1 2 3 4 5। हेर्नुहोस् त, वातासी, वातासी ताची, आनाता, आनो हितो, आनो काता। अब हेर्नुहोस् त, अब कन्टिन्यू अर्को के छ, मिनासान है। यो मैले हिरागानालाई नेपालीमा कसरी भन्छ त्यो लेखिदिएको छु। हेर्नुहोस् त, यो हिरागाना पनि मिनासान छ, अनि यसको अर्थ सबैजना, अङ्ग्रेजीमा अल अफ you भनेर मैले लेखिदिएको छु है। जस्तै अलिकति यसमा है, वातासी ताची भनेको मैले के सिकाएँ तपाईँहरूलाई, हामी, अनि मिनासान भनेको सबैजना। यसमा अलिकति फरक छ, ध्यान दिनु होला है। हुन्छ मैले यो मिनासान र वातासी ताचीको डिफ्रेन्सेस है, सबैले तपाईँहरूलाई अहिले धेरै जापानिज पढाउने सेन्सीहरू हुनुहुन्छ, उहाँहरूले कतिको तपाईँहरूलाई यो बारेमा भन्नुभएको छ है। तर मैले चाहिँ मेरो विद्यार्थीहरूलाई कमसेकम सुरुबाट नै कन्सेप्ट वाइज जान सकोस् भनेर मैले तपाईँलाई मिनासान र वातासी ताचीमा पनि केही फरक छ। जस्तै वातासी ताची इन्क्लुडिङ मी है, वातासी ताची इन्क्लुडिङ मी। जस्तै मिनासान गेङ्की देशका, तिमीहरू सबैजना आराम छौ, किनकि त्यसमा चाहिँ म चाहिँ इन्क्लुड छैन। सबैजना र हामी र सबैजनाको डिफ्रेन्सेस चाहिँ पत्ता लगाउनु होला है। मिनासान गेङ्गी देशका सबैजना आराम हुनुहुन्छ, आराम छौ। जस्तै वातासी ताची नेपाली जिन देश, हामी नेपाली हो, त्यो टाइपले बुझ्नु होला है। मिनासान र वातासी ताचीमा के बुझ्नुहोस् भने मिनासानमा म आफू इन्क्लुड छैन, वातासी ताचीमा इन्क्लुडिङ मी है, हामी। अब यसको के भयो, सबैजना अल अफ you भइहाल्यो है। अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हेर्नुहोस् त यो सानमा है, मैले तपाईँहरूलाई यहाँ के लेखिदिएको छु भने हेर्नुहोस् त, सान भनेको चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने सबैभन्दा सजिलो चाहिँ सान भनेको चाहिँ तपाईँहरूले जी बुझ्नुहोस् है, जी। जस्तै सान भनेको जी, जस्तै रामजी, श्यामजी, गोपालजी, हरिजी, सीताजी, गीताजी, नामको पछाडि जसलाई सान लाइन्छ त्यसलाई चाहिँ नेपालीमा जी बुझ्नु होला है। यो चाहिँ कम्प्यारेटिभली तलको च्यान र कुन भन्दा पोलाइट हुन्छ है, मतलब अलिकति यो दुईटा भन्दा अलिकति रेस्पेक्ट गर्नुपर्ने मान्छे अथवा फर्स्ट टाइम भेटेको मान्छेलाई चाहिँ हामी नर्मल्ली सान लाएर बोल्छौँ है। त्यही भएर यो नर्मल्ली यो लेसनमा है, यो हेर्नुहोस् त उस्ता उस्तै छ, त्यही भएर मैले सबै नामको पछाडि नामको पछाडि मात्र राखेको छु, तपाईँलाई वान बाई वान बुझाउन सजिलो होला भनेर। तपाईँहरू सानमा के बुझ्नुहोस् भने सान भनेको नामको पछाडि लाग्ने चिज हो, कम्प्यारेटिभली च्यान र कुन भन्दा चाहिँ पोलाइट हुन्छ। नामको पछाडि जुन जी छ त्यो भनेको सान। अब अर्को च्यान छ, हेर्नुहोस् त, यो चाहिँ एउटा चाहिँ आकाच्यान भन्छ जापानिजमा है, एउटा चाहिँ यो बच्चाहरूमा है, आकाच्यान भनेको बच्चाहरूमा लाग्छ जुन चाइल्ड हुन्छ नि। अनि अर्को चाहिँ केटी मान्छे, जस्तै केटी मान्छेको नाममा, जस्तै जापानिजमा कुनै एउटा नाम, जस्तै अब मियाता सान, मियाता च्यान है, जस्तै अब थानाबे सान, थानाबे च्यान, यो चाहिँ अलिकति कोहाई है, कोहाई भनेको चाहिँ जुनियरलाई भन्ने है। च्यान चाहिँ जुन चाहिँ केटी मान्छेको नामको पछाडि लाग्छ। जस्तै तपाईँ एउटा कुनै रामेन सपमा काम गर्नुहुन्छ, तपाईँ सेम्पाई हुनुहुन्छ, सेम्पाई भनेको चाहिँ सिनियर, अनि नयाँ स्टाफ आयो जसलाई चाहिँ हामी कोहाई भन्छौँ, जुनियर आयो भने जस्तै नर्मली नाम के छ, सपोज सीता नाम छ भने सीता च्यान भनेर हामी नामको पछाडि च्यान लाउँछौँ। यो चाहिँ कम्प्यारेटिभली आफूभन्दा तलको मान्छेलाई है। अनि अर्को हेर्नुहोस् त, अर्को आयो कुन है, यो पनि नामको पछाडि नै लाइन्छ। हेर्नुहोस् त, नामको पछाडि, तर यो चाहिँ विशेष गरेर केटा मान्छेको नामको पछाडि, यो पनि सानभन्दा अलिकति तलको मान्छे है। जस्तै अब हेर्नुहोस् त, म कुनै एउटा रामेन सपमा अथवा सुपर मार्केटमा म काम गर्न छिरेँ, मभन्दा माथि सेम्पाई छ, सिनियर हुनुहुन्छ, जस्तै म चाहिँ जुनियरको रूपमा छिरेँ भने मलाई राइकुन भनेर अलिकति जुनियर मान्छेलाई भन्ने। के बुझ्नुहोस् भने आफूभन्दा सानो अथवा आफूभन्दा जुनियर मान्छेलाई चाहिँ के कुन लाएर बोल्ने है, नामको पछाडि कुन हुन्छ, स्पेसल्ली यो केटा मान्छेको नामको पछाडि लाइन्छ। जस्तै अब राई कुन, अब तामाङ कुन अथवा के छ, जस्तै अब नामको पछाडि कुन चाहिँ अलिकति जुनियरलाई लाएर बोलिन्छ। अब अर्को चाहिँ हेर्नुहोस् त जिन, अर्को जिन छ है। जिन भनेको चाहिँ कुनै पनि देशको नागरिक है को पछाडि, अब जस्तै कुनै नेसनको पछाडि लाएर जिन लाइन्छ। जस्तै वतसिवा नेपालु जिन देश, म नेपाली हो, अथवा इन्डो जिन देश, इन्डियन हो, अथवा अमेरिका जिन अमेरिकन, अथवा निप्पोन जिन अथवा निहोन जिन जापानिज। देशको पछाडि जिन लाएपछि चाहिँ त्यो देशको नागरिक हुन्छ। जस्तै सीतासान वा नेपालु जिन देश, सीता चाहिँ नेपाली हो। के बुझ्नुहोस् भने जिन भनेको चाहिँ देशको नामको पछाडि जुन लाइन्छ त्यो भनेको चाहिँ नागरिक है, त्यो देशको नागरिक। यति बुझ्नुहोस्, नेपालु जिन, इन्डो जिन, निहोन जिन, देशको पछाडि जिन लाएपछि के हुन्छ? त्यो देशको मान्छे, त्यो देशको नागरिक। अब अर्को सेन्से चाहिँ हेर्नुहोस् त, नर्मली धेरैले चाहिँ पढाउँदाखेरि यो क्यौसी चाहिँ है स्योराको हटाएर पढाउनुहुन्छ। सेन्से र क्यौसीको पनि फरक छ है। सेन्से भनेको चाहिँ हेर्नुहोस् त, मैले यहाँ सर अथवा प्रोफेसर लेखेको छु। जापानमा सेन्से भनेको चाहिँ पढाउने मान्छेलाई मात्र सेन्से नभनेर जस्तै डक्टरलाई पनि सेन्से भन्छ है। के बुझ्नुहोस् भने क्योसी भन्दा चाहिँ सेन्से चाहिँ अलिकति बृहत रूपमा भनिन्छ है। जस्तै अब डक्टरलाई पनि सेन्से भन्यो नि त है, पढाउने मान्छेलाई पनि सेन्से भन्यो जापानमा। अनि क्योसी भनेको चाहिँ स्पेसिफिक टिचर नै बुझ्नुहोस्, जसले चाहिँ गाक्कोमा पढाउँछ अथवा कलेजमा पढाउँछ त्यसलाई चाहिँ क्योसी भन्ने। क्योसी र सेन्सेको त्यति धेरै फरक चाहिँ छैन, तर के बुझ्नुहोस् भने क्योसीले चाहिँ जस्तै तपाईँले गएर डक्टरलाई क्योसी भन्न मिलेन के। क्योसी भनेको चाहिँ क्लासमा पढाउने मान्छेलाई क्योसी भन्छ र सेन्से पनि पढाउने मान्छेलाई सेन्से हो। हामी एकदम क्याजुअल, हामीले नर्मल भन्दाखेरि सेन्से नै भन्छौँ, तर सेन्से चाहिँ हामीले डक्टरलाई पनि भन्न सक्छौँ। जस्तै अब कुनै हस्पिटलमा अब डक्टरलाई हामी सेन्से भनेर सम्बोधन गर्न सक्छौँ भने क्योसी भनेको चाहिँ स्पेसिफिक पढाउने मान्छेलाई क्योसी भनिन्छ। त्यति दिमागमा राख्नुहोस् है। हामीले हेर्नुहोस् त कतिवटा पढ्यौँ, 1 2 3 4 5 6 7। मिनासान बुझ्नुभयो नि है, अनि सान च्यान कुन र डिफ्रेन्सेस बुझ्नुभयो होला। तपाईँलाई मैले प्रष्ट भनेको छु, दिमागमा सेट गर्नु होला। देशको पछाडि जिन लगाएपछि त्यो देशको नागरिक भयो। जिनको बारेमा मैले भनिसकेँ, सेन्से र क्योसीको बारेमा मैले भनिसकेँ। अब अर्को के हो, गाक्से है। यो पनि मैले सेम चारवटै लाइनमा लेखिदिएको छु। अलिक यहाँ ठाउँ अलिकति नपुगेकोले अलिकति यो चाहिँ एकदम टाइट फ्रेममा छ, एकदम ध्यान दिएर हेर्नु होला। त्यो पनि मैले मुखले पनि भनिराखेको हुन्छु, तपाईँलाई त्यति गाह्रो नहोला है। हेर्नुहोस् त अर्को के, अर्को गाक्से। गाक्से भनेको के रहेछ? गाक्से भनेको विद्यार्थी है, स्टुडेन्ट। यसको बारेमा मैले धेरै तपाईँलाई व्याख्या गर्नै परेन। अर्को खाइस्याइन है, अर्को के रहेछ? खाइस्याइन। यो चाहिँ कम्पनी कर्मचारी है। जस्तै कुनै पनि कम्पनीमा काम गर्ने मान्छेलाई के भन्छ? खाइस्याइन अथवा कम्पनी कर्मचारी भन्नुहोस् है। र स्याइन पनि सेम है, यसको त्यत्रो फरक छैन। यसलाई पनि कम्पनीमा काम गर्ने मान्छे बुझ्नु होला है। कम्पनीमा काम गर्ने मान्छेलाई चाहिँ स्याइन भन्छ है। यो स्याइनको केसमा चाहिँ तपाईँहरूले कसरी बुझ्नुहोस् भने है, मैले तपाईँहरूलाई ठ्याक्कै यो मिनिङ यो मात्र होइन कि तपाईँलाई मैले ठ्याक्कै कन्सेप्चुअली है, जस्तै जापानमा हुनेले त यो कतिलाई थाहा पनि छ, कुनै कम्पनीभित्र पनि दुई प्रकारको कामदारहरू रहन्छ है। एउटा स्याइन जसले चाहिँ त्यहाँ मात्र काम गर्छ, जसले चाहिँ जुन कम्पनीमा वर्किङ गरेको छ होल टाइमर वर्कर चाहिँ त्यसलाई चाहिँ स्याइन भन्छ भने अर्को पार्ट टाइम जब है, एउटा बाइतो हुन्छ है, त्यसलाई सर्टकटमा चाहिँ बाइतो तर अरू बाइतो है। पार्ट टाइम जब गर्नेलाई बाइतो र अर्को होल टाइम काम गर्ने स्याइन, त्यो दुईटा हुन्छ। तर के बुझ्नुहोस् भने स्याइन भनेको पनि कम्पनीमै काम गर्ने मान्छे हो, तर जापानको कम्पनीमा चाहिँ दुई प्रकारको स्टाफहरू हुन्छ, एउटा स्याइन, एउटा आरुबाइतो गर्ने, एउटा पार्ट टाइम जब है। तर होल टाइमरलाई चाहिँ के भन्छ? स्याइन भन्छ। स्याइन भनेको पनि कम्पनीमा काम गर्ने मान्छे, बुझ्नु होला है। अब यो त हेर्नुहोस् त, यो अब गिङकोइन भनेको त्यति गाह्रो छैन। गिङ्को भनेको ब्याङ्क भयो, गिङकोइन अनि त्यसमा काम गर्ने मान्छेलाई के भन्छ? गिङकोइन है त। गिङकोइन भनेको चाहिँ ब्याङ्कको कर्मचारी है, ब्याङ्कमा काम गर्ने मान्छे। अर्को इसिया हुन्छ। अर्को इसिया भनेको एउटा मेडिकल डक्टर है, जसलाई चाहिँ हामी नेपालमा डाक्टर भन्छौँ, त्यही डक्टरलाई चाहिँ हामी इसिया भन्छौँ है। अर्को एउटा केङ्क्युस्या भनेको चाहिँ अलिकति गाह्रो मिनिङ राखिदिएको छ। केङ्क्युस्या भनेको चाहिँ रिसर्चर है। हाम्रो नेपालीमा विभिन्न अनुसन्धान गर्ने हुन्छ नि, हाम्रो अनुसन्धानकर्ता, त्यसलाई चाहिँ हामीले के भन्छौँ? केङ्क्युस्या भन्छौँ है। हामी चाहिँ नेपालीमा अनुसन्धानकर्ता भन्छौँ, इङ्ग्लिसमा रिसर्चर भन्छौँ हामीले है। अर्को इन्जिनियर, यो चाहिँ मैले तपाईँलाई अगाडि काताकानाको लेसनमा पनि भनेको थिएँ। जस्तै आगन्तुक शब्दहरूलाई, जस्तै इन्जिनियर भनेको आफैमा एउटा इङ्ग्लिस वर्ड भयो, तर जापानिजमा पनि इन्जिनियरलाई सोनोमामा लेख्नको लागि युज हुने शब्द चाहिँ काताकाना। यो किन यो हिरागानामा लेखेन हेर्नुहोस् त, because engineer भनेको आफैमा इङ्ग्लिस शब्द हो, त्यसलाई चाहिँ जापानिजमा ल्याउँदाखेरि काताकानाबाट मोडिफाई गरेर एन्जिनिया भनिन्छ है। मैले तपाईँलाई अगाडि पनि भनेको छु, जापानिजहरूको अलिकति यो हिरागाना काताकानाको वर्डहरू अलिक कम भएको हुनाले जस्तै बाहिरको जुन हाचोन हुन्छ उच्चारण चाहिँ जस्ताको तस्तै चाहिँ सक्दैन है। जस्तै हामी नेपालीले त्यसलाई नर्मल्ली हाम्रो हेर्नु सबै छ नि त, इ पनि छ, आदि न छ, ज छ, जी छ, न छ, नि छ, या र सबै छ नि त, इन्जिनियर भन्छौँ हामी। तर जापानिजमा चाहिँ यसलाई के भन्छ? एन्जिनिया है। यसमा चाहिँ हामीले काताकाना युज गरेको पाउँछौँ। के भन्दो रहेछ? इन्जिनियरलाई एन्जिनियर, यो त तपाईँहरूले बुझिहाल्नुभयो, सोनोमामा इन्जिनियर है, जसले विभिन्न घर, रोड होइन, कुनै पनि एउटा डिजाइन गर्छ, त्यो अब जुन डिजाइन गर्ने मान्छे इन्जिनियर, इन्जिनियर भनेको त्यही हो, तपाईँहरूले थाहा छँदैछ। अर्को दाइगाकु भनेको तपाईँलाई मैले भन्नै परेन, दाइगाकु भनेको युनिभर्सिटी है। जस्तै हाम्रो पनि के छ, त्रिभुवन दाइगाकु भनेको त्रिभुवन युनिभर्सिटी, त्यही दाइगाकुलाई चाहिँ सरी युनिभर्सिटीलाई चाहिँ दाइगाकु भन्छ, दाइगाकु भनेको युनिभर्सिटी है। अझै अब हेर्नु त, कतिवटा पढ्यौँ हामीले, 1 2 3 4 5 6 7 8, हामीले 8वटा पढ्यौँ। गाक्सै विद्यार्थी, खाइसाइन कम्पनीको कर्मचारी, स्याइन कम्पनीमा काम गर्ने मान्छे, गिङकोइन ब्याङ्कको कर्मचारी, इस्या डाक्टर, केङ्क्युस्या अनुसन्धानकर्ता, एन्जिनियर इन्जिनियर, दाइगाकु युनिभर्सिटी है। अब कन्टिन्यू ब्योइनमा है। ब्योइन भनेको चाहिँ के हो भने अस्पताल है। ब्योइन भनेको चाहिँ के हो? अस्पताल। हेर्नुहोस् त, यो ब्योइन भनेको चाहिँ अस्पताल, जसलाई हामी इङ्ग्लिसमा हस्पिटल भन्छौँ है। यसको बारेमा मैले तपाईँलाई भन्नै परेन, जसलाई के भन्छ? ब्योइन है। अनि अर्को देङ्की, हेर्नुहोस् त, देङ्की भनेको विद्युत है, इलेक्ट्रिसिटी। यसको बारेमा मैले तपाईँलाई भन्नु परेन, देङ्की भनेको इलेक्ट्रिसिटी है, विद्युत। अनि अर्को दारे, को, दारे भनेको को, दारे देशका को हो भनेको जस्तै हु भनेको टाइपले बुझ्नु होला है, दारे भनेको। अनि अर्को दोनाता, यस केही फरक छैन, त्यही अलिकति अब दारेको ठाउँमा दोनाता। जस्तै अब अलिकति सम्मानित मान्छे जस्तै होइन, दारेको पोलाइट दोनाता देशका, जस्तै अब तपाईँले फर्स्ट टाइम कसैलाई भेट्नुभयो अथवा केही गर्यो, अनि त अब दोनाता देशका, तपाईँ को हुनुहुन्छ, को हो, त्यस्तै धेरै यसमा माइन्ड नखेलाउनुहोस्, दारेको पोलाइट दोनाता है। अर्को साई, हेर्नुहोस् त, साई भनेको इयर्स ओल्ड, कति वर्ष है। वतसी वा सान्ज्यु साई देश, म अहिले 30 वर्ष भएँ, सान्ज्यु साई देश। साई भनेको चाहिँ तपाईँले इयर्स ओल्ड है। यो तपाईँलाई यो साईको बारेमा चाहिँ यो जस्तै कुनै पनि अङ्कसँग जोडेर गर्दाखेरि जस्तै अब यहाँ हेर्नु त साई भएको छ नि, यहाँ नानसाई भनेको छ नि है। जस्तै तपाईँको यो कति वर्षलाई चाहिँ अरू पनि तरिकाहरूले सोध्न सक्छ है। तोसिवा भनेर कसैले सोध्न सक्छ, अनि जस्तै अब तपाईँको डेट अफ बर्थबाट पनि सोध्न सक्छ होइन, अथवा सेनेनगापी, अनि जस्तै नेन्द्रे, जस्तै अब तपाईँलाई अलिक झिकझाक चाहिँ नहोस् है, मैले तपाईँलाई यो आउँदाखेरि यो चुइका मैले तपाईँलाई एउटा प्लस पोइन्ट होस् भनेर भनिदिएको। जस्तै नानसाईलाई चाहिँ जस्तै सोध्ने तरिकाहरू चाहिँ अरू पनि हुनसक्छ है। जस्तै ओइकुचु देशका यहाँ पनि लेखेको छु मैले है, यो ओइकुचो भनेको चाहिँ अझ पोलाइट फर्ममा क्या, जस्तै अब तपाईँ अलिकति आफूभन्दा सिनियरसँग अब बोल्दै जानुभयो होइन, उहाँको एज सोध्न मन लाग्यो, ओइकुचो देशका अनि कति वर्ष पुग्नुभयो, अनि नान्से देशका अनि कति वर्ष पुग्यौ, कति वर्ष पुगिस् टाइपले चाहिँ अनि अब नान्साई देशका अझ त्योभन्दा पोलाइट गरेर भन्दा चाहिँ ओइकुचो देशका भन्ने। अनि यो यसलाई सोध्ने तरिका चाहिँ अरू पनि छ, जस्तै नेन्द्रे ओसेते कुदासाई पनि भन्न सक्छ, अनि तोसियो ओसेते कुदासाई, तोसी नेन्द्रे होइन साई, अनि अब डेट अफ बर्थ भन्दाखेरि अब सेनेन गापीहरू होइन, यो सबै रिलेटेड हुन्छ। तपाईँहरू यो लेसन पढ्दै जाँदाखेरि आफू पनि बुझिहाल्नुहुन्छ। यस कति वर्ष पुग्नु होला चाहिँ नानसाई देशका मात्र नभएर यो चाहिँ म तपाईँलाई इन्टरभ्यूको लेसनमा सिकाउँछु ल। यो बाँकी चाहिँ अहिले चाहिँ हामी N5 को मिन्नानो नियोङ्गोको लेसन 1 मा भएकोले मैले तपाईँलाई जे छ त्यो मात्र सिकाएँ। हेर्नुहोस् त हामी कतिवटा पढ्यौँ, ब्योइन देङ्की दारे दोनाता साई नानसाई ओइकुचु। हेर्नु त, ब्योइन भनेको हस्पिटल, देङ्की भनेको इलेक्ट्रिसिटी, दारे भनेको हु, अनि दोनाता भनेको त्यही दारेको पोलाइट है, हुको पोलाइट, साई भनेको इयर्स ओल्ड कति वर्ष अथवा वर्ष, नानसाई भनेको कति वर्ष पुग्नुभयो, क्वेसन मार्कै सोध्ने बेला नानसाई देशका कति वर्ष पुग्नुभयो, कति वर्ष, त्यही। अनि ओइकुचु भनेको चाहिँ त्यही नानसाईको पोलाइट फर्म है। यति बुझ्नु होला है। अब फेरि कन्टिन्यू गरौँ है। एउटा हाई छ, एउटा इए। यसलाई चाहिँ तपाईँले ठ्याक्कै है, यसलाई कसरी बुझ्नुहोस् भने जस्तै हुन्छ है, कुनै कुरामा सहमति जनाउनु भयो, जस्तै हाई भनेपछि आनातावा राई बाबिन्द्रा सान देशका, तिमी भविन्द्र हो भन्दाखेरि के जवाब हाई हो। जस्तै हुन्छ, यसै यसको धेरैवटा हुन्छ है, त्यही भएर यसको ठ्याक्कै यही भन्ने चाहिँ हुँदैन है, हो अथवा यहाँ है होइन। तपाईँले यसलाई एस्ट्रोनोमा बुझ्नु सबैभन्दा सजिलो है। जस्तै कति ठाउँमा हाई भनेको हो अनि इए भनेको होइन। यसलाई चाहिँ हेर्नु त तपाईँले इइए नभन्नुहोस् है, त्यही भएर मैले यहाँ नोबासु गरिदिएको छु, ड्यास दिएको छु। यसलाई चाहिँ कतिले पढ्दाखेरि इइए भन्नुहुन्छ, इइए नभन्नुहोस् है, यसलाई इलाई साउन्ड तान्नुहोस्, इए के गर्ने, इलाई इको साउन्ड तान्ने अनि इए भन्नुहोस् है। हाई भनेको एस, इए भनेको नो, यसरी बुझ्नुहोस् है। अनि अर्को सिचुरै देशगा, हेर्नु त सिचुरै देशगा, कुनै कुरा भन्नु पऱ्यो है, माफ गर्नु होला, तर जस्तै अब तपाईँलाई कुनै ठाउँमा अब काममा जानुभयो है, अब त्यसमा तलबको बारेमा कुरा आएन तर तपाईँलाई सोध्न मन लाग्यो, अब काममा नछिरी अगाडि नै सोद्धाखेरि अलिकति अब भूमिका बाँध्नु पऱ्यो क्या, सिचुरै देशका सुइमा चाहिँ मौसियाकेको चाहिँ हुन त तपाईँ यो लेभलसम्म त तपाईँलाई अलिक गाह्रो हुन्छ होला है, अलिकति कन्द्रान हुन्छ होला। जस्तै मैले तपाईँलाई उच्चारण चाहिँ गरेँ, जस्तै अलिकति एकदम पोलाइट फर्म हुन्छ है, सुइमासेन मौसियाके गोजाइमासेन देस्ता अथवा मौसियाके गोजाइमासेङ्गा टाइपले है, सिचुरे देशका सुमिमासेङ्गा भनेको चाहिँ माफ गर्नु होला तर पनि म सोध्न चाहेँ क्या, सुइमासेन सिचुरे देशका कोनो नाका नि हाइते म देशका अथवा सिचुरे देशका अथवा सिचुरे इतासिमास। तपाईँ समथिङ केही एपोलोजाइज अलिकति त्यो सरी भन्दाखेरि चाहिँ कति कुराहरू चाहिँ तपाईँलाई ठ्याक्कै त्यो एक्सप्लेन गर्न गाह्रो हुन्छ, त्यो व्यवहारिक हिसाबले तपाईँहरू आफै गर्दै जाँदाखेरि आउने कुरा हो। जस्तै सिचुरे देशगा, जस्तै अब सिचुरे इतासिमास भनेर जस्तै हामी कुनै पनि अब रुममा छिर्ने बेलामा सिचुरे इतासिमास त्यहाँदेखि सट्ट जाने होइन, अब सिचुरे इतासिमास जस्तै अब कुनै कुरा आफूलाई गरियो तर पनि भूमिका बाँध्ने क्या। जस्तै हामी नेपालमा पनि हाम्रो एउटा कल्चर हुन्छ, जस्तै ल है म अब छिर्न चाहन्छु, ल है म त नसोधी छिरी पो हालेँ है भन्ने टाइपको हुन्छ नि। तपाईँ एउटा त्यो भित्रको त्यो एउटा किमोची क्या, भित्रको भावनालाई चाहिँ एउटा सरी भन्ने टाइपले एक्सप्रेस गर्ने बेला चाहिँ सिचुरे सिमासु, सिचुरे देशगा, त्यो चाहिँ माफ गर्नु होला तर टाइपले जानु होला है। अहिले यति नै बुझ्नु, सिचुरे देशका भनेको माफ गर्नु होला तर समथिङ केही गर्न चाहन्छु टाइपले बुझ्नु होला, त्यसलाई के भन्छ सिचुरे देशका। अर्को ओ नामायवा, ओ नामायवा त जस्तै नाम सोध्ने बेला है, जस्तै नामायवा भन्दा पनि भयो। जापानिजमा चाहिँ ओ अगाडि आइसकेपछि है, यो तपाईँहरूलाई म लेसन वाइज लान्छु, यो ओ र गो आउने दुईटा पार्टहरू छ। अगाडि ओ र गो आयो भने चाहिँ जापानिजमा एकदम त्यसलाई पोलाइट बनाइदिन्छ है। जस्तै अब यसलाई नामाय मात्र भन्न मिल्यो, नामायवा भन्ने अब नाम के हो अथवा ओ नामायवा नान देशका, ओ लाउँदाखेरि चाहिँ अझ हाम्रो नेपालमा पनि जस्तै यो बक्सियस टाइपको हुन्छ नि, त्यही जस्तै ओ नामायवा नान देशका, जस्तै नेपालमा राज परिवारहरू पहिला पहिला अब खाइ बक्सेस I boxes टाइपले बोल्नुहुन्थ्यो नि त, तपाईँको नाम भनेसियोस्। नर्मल्ली यो हाम्रो नेपाली घरमा खासै युज त हुँदैन, तर अब राजघरानातिर पहिला पहिला बोल्थ्यो अरे। अहिले पनि यता कता कति परिवारहरू छ आइसियोस् लाइसियोस् भनेर बोल्ने फ्यामिली हुनुहुन्छ। जस्तै त्यस्तै ओ नामाए वा नान देशका, जस्तै एकदम अब ठुलो मान्छे है, जस्तै अब तपाईँभन्दा अब टिचर भयो, अझ कुनै पनि अब कम्पनीको स्याचो भनेको बोस, बोसलाई तपाईँले नाम सोध्नु पऱ्यो, कति ठुलो मान्छे, ओ नामाए वा नान देशका अथवा यसरी सोध्ने कुराहरू हो। यसलाई के बुझ्नुहोस् भने नामाएको पोलाइट फर्ममा ओ नामाए नाम सोध्ने बेला त्यही नै भनेको है, ओ नामाए वा नान देशका, त्यसरी नै बुझ्नु होला है। नाम सोध्ने बेला ओ नामाए वा भनेर सोध्ने, ओ नामाए वा, अथवा यसलाई क्वेसन मार्क मात्र नगरेर जस्तै ओ नामाए वा देश मिटाइन भन्छ है यसलाई। जस्तै यसमा क्वेसन मार्क लगाइयो भने ओ नामाए वा भनेको समथिङ क्वेसन सोधेको है, अथवा कुनै पनि अब सेन्टेन्समा पनि जस्तै ओ नामाए वा कोरे देश मिताइन त्यो पनि लाग्न सक्छ। के बुझ्नुहोस् भने ओ नामाए भने चाहिँ नामाएको पोलाइट चाहिँ ओ नामाए है। अर्को मोस्ट इम्पोर्टेन्ट है, हेर्नुहोस् त यो सिचुरे देशका बुझिसक्नुभयो। अनि ओ नामाए अर्को सबैभन्दा इम्पोर्टेन्ट है यो हाजिमे मास्ते। यो हाजिमे मास्ते चाहिँ तपाईँहरूको यो एकदमै इन्टरभ्यूलाई चाहिँ मेन फोकस गर्ने शब्द हो। इन्टरभ्यूमा यो आउँछ, इन्टरभ्यूको क्लास मैले गर्ने बाँकी छ। तपाईँले सिचुरे र ओ नामाए जानु। अब हाजिमे मास्ते, हाजिमे मास्ते चाहिँ तपाईँहरूले एकदम सर्टकटमा के बुझ्नुहोस् भने पहिलोचोटि भेट्दाको ग्रिटिङ्स है, पहिलोचोटि भेट्दाको हाम्रो एउटा अभिवादन, जस्तै हाजिमे मास्ते। तर त्यही मान्छेलाई तपाईँले दोस्रोचोटि भेट्नु भएको छ भने त्यसलाई हाजिमे मास्ते कहिले नभन्नुहोस् है। हाजिमे मास्ते भनेको चाहिँ बिल्कुलै पहिलोचोटि भेट्दाखेरि, जस्तै तपाईँले परिचय दिन पऱ्यो तपाईँको, जस्तै हाजिमे मास्ते। त्यस्तै मैले कुनै पनि कम्पनीमा मेरो नाम भन्नु पऱ्यो अथवा मैले आफूलाई प्रोड्युस सरी आफूलाई इन्ट्रोड्युस गर्नु पऱ्यो भने होइन, हाजिमे मास्ते। यहाँ बिग्रेको छ है, यहाँ मेटौँ ल, ओके स्टार्ट। जस्तै मैले कसैलाई मेरो बारेमा इन्ट्रोड्युस गर्नु पऱ्यो भने जस्तै मैले कसरी गर्ने त जापानिजमा, वताकुसी वा राई बाबिन दोरा त मोसिमास, र त्योभन्दा अगाडि के हाल्ने हाजिमे मास्ते। जस्तै हाजिमे मास्ते वताकुसी वा राई बाबिन दोरा त मोसिमास नेपाल जिन्दे सान्जिउ साइदे गोजाइमास। यसरी तपाईँले आफ्नो परिचय दिने बेला हाजिमे मास्ते लाएर बोल्ने है। पहिलोचोटि भेट्दाखेरि तपाईँले आफ्नो परिचय दिनभन्दा अगाडि हाजिमे मास्ते लाउनु होला, त्यही बुझ्नु होला। पहिलोपटक भेट्दाखेरि हाजिमे मास्ते लाएर बोल्ने। हेर्नुहोस् त अब अर्को दोजो योरोस्को ओनेगाई सिमास छ है, यो चाहिँ अलिक लामो छ, हेर्नुहोस् त दोजो योरोसिको ओनेगाई सिमास। अब यो भनेको चाहिँ त लामो छ नि, दोजो योरोस्को ओनेगाई सिमास। यो चाहिँ जस्तै तपाईँहरूले नर्मल्ली स्कुलहरूको इन्टरभ्यू दिँदा अथवा कम्पनीको इन्टरभ्यू दिँदाखेरि सुरुमा तपाईँको जिको सोकाई भन्छ है, आफ्नो बारेमा भन्दाखेरि जस्तै जिको सोकाई ओनेगाई सिमास भन्ने मलाई कुनै स्कुल इन्टरभ्यू लिँदा अथवा कम्पनीले, जस्तै मैले वातासिनो नामाए वा राई बाबिन्दोरा देश इमा साई देश, अब कति वर्ष पुग्यो होइन, अनि सिउमिवा सुरुकोतो देश, आफूलाई के गर्न मन लाग्छ, अनि लास्टमा के भन्ने दोजो योरोस्को ओनेगाई सिमास यस्तो गर्ने। यो चाहिँ म तपाईँलाई इन्टरभ्यूमा भन्छु ल। जस्तै अब यो म्यानरको बारेमा चाहिँ अहिले के बुझ्नुहोस् भने जस कुनै पनि कुरा भनिसकेर है तपाईँले नेपालीमा भन्दाखेरि धेरै धेरै धन्यवाद भन्ने टाइपले बुझ्नु होला है। यो चाहिँ मैले किन राखिदिएको नि अन्त काराकिमास्ता भनेको यो धेरै आउने शब्द जस्तै बाट आएको हुँ है, काराकिमास्ता नेपारू कारा किमास्ता भनेको नेपालबाट आएको हुँ, त्यही कारा भनेको बाट, किमास्ता भनेको आए है, किमास भनेको आउनु आउँछ, त्यसकै अब त्यसैको ता के भन्छ यसलाई ताफम। तपाईँलाई मैले फर्म पढाएको छैन, अब लेसन वाइज म तपाईँलाई यो ताफम ताइफम सबै यो अब यो नाइफमहरू सबै पढाउँदै जानेछु। यो चाहिँ के बुझ्नुहोस् भने त्यही किमासको ताफम हो। किमासको ताफम के हुँदो रहेछ, किमास्ता अथवा किता हुन्छ है सर्टकटमा। यो किमास्ता चाहिँ नर्मली बोलीचालीको भाषामा हुन्छ, यसलाई ताफममा लाँदा चाहिँ अझ किता हुन्छ है, तर यो किमास्ता भन्दा पनि यो ताफमै हुन्छ। यसमा चाहिँ अब यो होइन त के अब नर्मली ताफममा त किता हुन्छ, तर यहाँ किमासिता भनेको किताको अलिक पोलाइट फर्म बुझ्नुहोस्, किमास्ता भनेको अनि के भयो कारा किमास्ता है। अब चाहिँ म तपाईँहरूलाई है जापानिजमा देशको नामलाई कसरी भन्छ, हुन त देशहरू धेरै छ है, मैले केही देशको नाम मात्र राखेको छु। जस्तै अब नेपाललाई के भन्दो रहेछ हेर्नुहोस् त, नेपारू है, मैले यो नेपालीमा लेखेको छैन है, तपाईँलाई आएन भने म लेखि दिन्छु। यसलाई के भन्ने नेपारू। हुन त अस्ति तपाईँ काताकाना र हिरागाना पढाइसकेकोले सक्नुहुन्छ होला भन्ने विश्वास लिएको छु।
नेपाललाई के भन्दो रहेछ? नेपारू। अमेरिकालाई के भन्दो रहेछ? अमेरिका है। यो म लेखिदिन्छु तपाईँहरूलाई, एकदम सानो हुन्छ होला है। अमेरिकालाई के भन्छ? अमेरिका। अनि युकेलाई इगिरिसु है। अमेरिकालाई होइन त, अमेरिकालाई अमेरिका अनि युकेलाई इगिरिसु भन्छ है, इगिरिसु। अनि इन्डियालाई इन्डो भन्छ है। इन्डियालाई के भन्दो रहेछ? इन्डो। अनि साउथ कोरियालाई के भन्छ? सबै कातागानामा छ। अनि यो चाहिँ किन हिरागाना भन्ने तपाईँलाई लाग्छ होला, मैले योभन्दा अगाडि पनि भनेको थिएँ। खाङकोकु जुन यसको चाहिँ खान्जी पनि छ है, त्यही भएर खान्जीमा भएको चिजलाई हरेक कुरालाई हिरागानामा लेख्न सकिन्छ। त्यही भएर खाङकोकु र च्युगोकुको चाहिँ खान्जी पनि छ, त्यही भएर यिनीहरूलाई हिरागानामा लेखेको छ है। खाङकोकु यसलाई के भन्छ? खाङकोकु है। खाङकोकु भनेको कोरिया, च्युगोकु भनेको चाइना है। अर्को हेर्नु त, यसलाई के भन्छ? थाइल्यान्डलाई ताई भन्छ है। ताई भनेको थाइल्यान्ड। जर्मनीलाई के भन्छ? जर्मनीलाई दोइचु। अनि यो जापानलाई त निहोन भइहाल्यो, यो त धेरैचोटि सुन्नु भयो होला है। जापानलाई चाहिँ निहोन अनि निप्पोन पनि भन्छ है धेरैले, निहोन र निप्पोन दुइटै भन्छ। यसलाई अहिले चाहिँ निहोन भनेर बुझ्नु होला। यसलाई तपाईँले निप्पोन पनि कण्ठ पार्दा हुन्छ है। हुन चाहिँ जापानलाई चाहिँ यो निप्पोन पनि भन्छ। निप्पोन चाहिँ प्रायः जसो यो स्पोर्टतिर चाहिँ देशको नाम लिँदा निप्पोन भनिराखेको हुन्छ है प्रायः जसो। अर्को फ्रान्सलाई त फुरान्सु भइगयो है, फ्रान्सलाई फुरान्सु। अनि ब्राजिललाई बुराजिरु, ब्राजिललाई बुराजिरु। अनि लास्टमा इन्डोनेसियालाई के भन्दो रहेछ? इन्डोनेसिया, इन्डोनेसिया। हेर्नुहोस् त लास्टमा इन्डोनेसियालाई के भन्छ? इन्डोनेसिया। नि त नेपारू, अमेरिका, इगिरिसु, इन्डो, खाङकोकु, च्युगोकु, ताई, दोइचु, निहोन, फुरान्सु, बुराजिरु, इन्डोनेसिया। अहिलेसम्म मैले तपाईँलाई मिन्ना नो निहोङ्गो N5 को लेसन 1 को मिनिङहरू लेखेर देखाएँ। आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि मिन्ना नो निहोङ्गो N5 को लेसन 1 को मिनिङहरू सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। आजको भिडियो अलिकति लामो भएको जस्तो महसुस गरेको छु। लामो भए पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र N5 को जुन यो लेसन 1 को मिनिङहरू तपाईँहरूले पढ्न र लेख्न सक्नुहुन्छ र विशेष चाहिँ कण्ठ पार्नुहोला है। जबसम्म मैले अघि पनि भनिसकेँ सुरुमा पनि, तपाईँहरूले जापानिज भाषा इम्प्रुभ गर्ने हो भने मिनिङ एकदम इम्पोर्टेन्ट छ, एकदम मिनिङमा ध्यान दिनुहोला। आजको भने आज यो अलिक भिडियो लामो हुन गयो। आजको यो लेसनबाट, आजको यो भिडियोबाट भने म बिदा चाहन्छु। अन्त्यमा तपाईँहरू हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छ भने तपाईँहरूको सानो सहयोगले, तपाईँहरूको एउटा सब्सक्राइबले हामीलाई अझ धेरैभन्दा धेरै भिडियोहरू हाल्न हौसला प्राप्त हुनेछ। सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, बाई बाई, सायोनारा।